मेरो भ्लगमा मैले काम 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 भनेको छु है। वास्तवमा रियल काम के हो त, हामी यहाँ के गर्दैछौँ त होइन? एउटा जुम्लाको मान्छे, पश्चिमको मान्छे यता स्यान्जामा आएर के काम गर्दैछ भन्ने कुरा आजको भ्लगमा चाहिँ म मेरो कामलाई रिभिल गर्दैछु गाइस। त्यही भएर यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला, मजा आउनेवाला छ है त। Hello everyone, good morning. Welcome back to my new wonder vlog. I hope you all are fine and I'm also good. So guys, अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ है। सो आजको दिनको सुरुवात भइसकेको छ, दिनको सुरुवात मैले गरिसकेको छु है। र आज बिहान बिहानको मौसम चाहिँ यस्तो बवाल छ। सबैभन्दा पहिला चाहिँ आज बिहानको भ्यू देखाउँछु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ। हिजो अस्ति चाहिँ बिहान बिहान सधैँ पानी परिरहेको हुन्थ्यो, तर आज बिहान बिहान पानी परेको छैन। तर गाइज आज डेमा पानी पर्न सक्ने सम्भावना देखिरहेको छु मैले होइन। किन भनेपछि हिजो अस्ति बिहान पानी परिरहेको हुन्थ्यो अनि डेमा चाहिँ बिस्तारै बिस्तारै घाम लागिहाल्थ्यो होइन। तर आज बिहान पानी परेको छैन, मौसम पनि यस्तो छ, देख्न सक्नुहुन्छ। पुरै आकाशतिर बादल टम्मै छ होइन, अलिअलि लेकतिर कुहिरो पनि देखिरहेको छ, देख्न सक्नुहुन्छ। त्यही भएर आज डेमा चाहिँ पानी पर्छ कि भन्ने लागिरहेको छ भाइ। अनि के छ, तिमी त तल केही लाएनौ त यार, नाङ्गै हो। ल आज पानी पर्न सक्ने सम्भावना छ यार भाइ, सम्भावना धेरै छ। बट के छ अङ्कल, कामको तयारी गर्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ हाम्रो अङ्कलजी। गर्नु पर्यो, आफ्नो कामलाई सधैँ कन्टिन्यू दिनु नै राम्रो हुन्छ होइन। सो गाइज भनेपछि ल के छ अङ्कल, आज हिँड्ने त होला, खानासाना के भन्दै हुनुहुन्थ्यो माथि, के गर्ने हो आज? हिँडिहाल्ने होइन, आज पर्दैन खाना, पानी डेमा पर्न सक्ने सम्भावना छ, सायद अहिले पर्दैन होला। भनेपछि हिजो चाहिँ के हुन्थ्यो भनेपछि बिहान पानी पर्थ्यो, बिहान पानी परेपछि बिहान यहाँ खानासाना खाएर यहाँबाट निक्लिन्थ्यौँ। किनभने चाहिँ पानी परेको हुन्थ्यो, त्यही 8-9 बजे 9 बजिहाल्थ्यो। अनि फेरि पानी पर्दा पर्दै कहाँ जाने कसो गर्ने भन्ने हुन्थ्यो। अनि आज चाहिँ पानी परेको छैन, त्यही भएर चाहिँ हामी अर्ली मर्निङ यहाँबाट निक्लिने प्लान गरेर आएको छौँ। सो भनेपछि दिदी हामी निक्लिनु लाग्यो है, आज खाना नबनाउनु ल। आज पर्दैन। के छ भाइ? ठिक छ। कति आएन खै गुन त? 2 3 4 5 6 7 8। ए इनफ छ गाइज, इनफ छ, इनफ छ, इनफ छ, इनफ छ। ल सो गाइज फाइनल्ली हामी चाहिँ आफ्नो कामको लागि रुमबाट निक्लिसकेका छौँ है। सो मैले कन्टिन्यू भ्लग दिन लागेको आज भयो 4 दिन 5 दिन जति भइसक्यो। मेरो भ्लगमा मैले काम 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 भनेको छु है। वास्तवमा रियल काम के हो त, हामी यहाँ के गर्दैछौँ त होइन? एउटा जुम्लाको मान्छे, पश्चिमको मान्छे यता स्यान्जामा आएर के काम गर्दैछ भन्ने कुरा पनि लागिरह होला कतिपयहरूलाई। अब कतिपय भन्नाले अब त्यस्तो भाइरल पनि छैन म, अब दुई चारजना मेरो साथीभाइहरूलाई अलिअलि मलाई चिन्ने मान्छेलाई के काम गर्छ यसले सोचिरहनु भएको होला र कसैले थाहा पनि पाइसक्नु भएको होला। तर आजको भ्लगमा चाहिँ म मेरो कामलाई रिभिल गर्दैछु गाइस। त्यही भएर यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला, मजा आउनेवाला छ है त। आजको मौसम कुछ यस्तो छ है। मौसमको बारेमा बिहान बिहान पनि भनिसकेको छु मैले, तर हिमाल चाहिँ आज चाहिँ पानी पर्ला जस्तो छ क्या। सो आज पानी पर्ला जस्तो छ, त्यही भएर हामी पनि आज जुन ठाउँ हिजो गएको थियौँ त्यही ठाउँमा जाँदैछौँ हामी। धेरै टाढा नजाने, धेरै टाढा गयो भनेपछि अब पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि होइन। त्यही भएर चाहिँ हामी जहाँ गएको थियौँ हिजो त्यहीँ वरिपरि हामी बस्ने ठाउँको वरिपरि घुम्ने प्लान गरिरहेको छौँ। Let's see आजको दिन कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ पुरै भ्लगको मार्फत देखाउने कोसिस गर्नेछु। यो भ्लगलाई अन्तिमसम्म हेर्नु होला है त। सातो त अरू गरे त दामी हुन्थ्यो नि। अझ हामी समोसा खान लागेको, छोला समोसा। बिहान बिहान इनर्जीको आवश्यक छ, किनभनेपछि अब बोल्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ होइन। ल हिजो हामी पनि यही गल्ली हुँदै तल गएको थियौँ, आज पनि यहाँबाट तल जाँदैछौँ। Let's see, हिजो ठिकै भएको थियो, राम्रै भएको थियो, आज हुन्छ कि हुँदैन। भाइ साहब, भाइ साहब, भाइ साहब, मजा आइरहेको छ रे, मजा आइरहेको छ रे। हरेक दिन नयाँ ठाउँ नयाँ मान्छेसँग कारोबार गर्न मजा आइरहेको छ रे गाइज। देख्न सक्नुहुन्छ कुछ बिहानको भ्यू यस्तै छ। घाम लाग्ला भनेको घाम लागिरहेको छैन है, पानी पनि परेको छैन। ल दिदीहरू केही चाहिने हो कि औँठीहरू मालाहरू? नचाहिने अरे। म त घुम्दा घुम्दै यो बाइक स्कुटी सिक्ने ट्रायल दिने ठाउँमा आइपुगेको छु। हाम्रो दिदीहरूले सिक्दै हुनुहुन्छ। जे होस् मजा आइरहेको छ। हरेक ठाउँ नयाँ अनुभव, नयाँ एक्सपिरियन्स, नयाँ मान्छेहरूसँग बातचित, मजा आइरहेको छ। बट गाइज मेरो काम म के गरिरहेको छु त त्यो चाहिँ रिभिल गर्न बाँकी नै छ। तपाईँहरू सक हुनुहुन्छ, तपाईँहरू अचम्म मान्नुहुन्छ है, मान्न सक्नु पनि हुन्छ। त्यसको लागि चाहिँ एकछिन टाइम वेट गर्नु, म एकछिन पछितिर त्यो कुराहरू रिभिल गर्दैछु है। यहाँ चाहिँ मकैबारीहरू क्या दामी छ, हाम्रोतिर भर्खर सानो उम्रिरहेको होला है। ल फाइनली गाइज अहिले चाहिँ हामी एउटा होटलमा बसेका छौँ है। अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि लगभग लगभग 12 बज्न लागिसकेको छ। अनि भोक पनि लागिसकेको छ। बिहान नास्ता पनि खाएको, बिहान उठेर चिया खाइयो, त्यस पछाडि छोला समोसा खाइयो, त्यस पछाडि अहिले खाना खानको लागि हामी एउटा होटलमा बसेका छौँ है। सो गर्मी छ, जे होस् घाम लागिरहेको छैन त्यति क्लियरली, पानी पर्ला कि भनेको पानी पनि परेको छैन। अनि गर्मी छ, ठिकै छ। अब यो सिजन नै गर्मीको सिजन हो, ठिकै छ। अब कपडा पनि खोल्नुपर्छ, खाना खानुपर्छ, त्यस पछाडि फेरि हाम्रो कामलाई कन्टिन्यू दिनुपर्छ। मजा आइरहेको छ गाइज, मजा आइरहेको छ। ल फाइनली हाम्रो खाना आइसकेको छ, भात, चटनी, तरकारी, काँक्रा, मुला एन्ड दाल। त्यहाँ प्याराग्लाइडिङ भइरहेको छ, देख्न सक्नुहुन्छ गाइज। तपाईँहरूले देख्नु भएको छ कि छैन है, प्याराग्लाइडिङ भइरहेको छ। सो अहिले चाहिँ म गाउँतिर आएको छु है, अलिकति बजारभन्दा अलि यता आएको छु। अनि जोस आज पनि त्यस्तै हिजो अस्ति जस्तो बबाल बबाल भइरहेको छ, रमाइलो भइरहेको छ। अनि घाम लागेको छैन, त्यति राम्रो घाम त लागेको छैन, देख्न सक्नुहुन्छ सूर्य देवताको हालत यस्तै छ। तर गर्मी चाहिँ छ, गर्मी भइरहेको छ। अनि यहाँबाट चाहिँ हामी अलि अगाडि एउटा सानो बजार छ, त्यहाँ जाँदैछु म। थोरै अगाडिसम्म जाउँ न बरु। ल हाम्रो दाइसँग बसेर अगाडि पानीहरू गएको छ नि, त्यहीँसम्म जाउँ। ल हाम्रो होटलमा बस्ने दाइ भेट्नु भएको छ, उहाँसँग थोरै अगाडि। के बेच्नुहुन्छ दाइ? च्याउ बेच्ने हो हजुरले? धेरै टाढा जानुहुन्छ होला होइन? राख्नु राख्नु, राम्रो छ।
बस्ने होटलको साउजी अङ्कल भेटिनु भएको थियो, यहाँसम्म लिफ्ट दिनुभयो, खुसी लाग्यो मलाई। अब हामी चाहिँ यो बजारमा घुम्छौँ। कस्तो राम्रो गुण लाग्यो है, ए पुरै माटाको हो यो। उयो हप आयो आयो आयो, उयो गयो गयो। ल ए तल्लीबाट बब्बा छ यार, बब्बा। गौँथलीको गुण घरभित्र छ क्या। हामी हिजो बसेको होटलमा नास्ता खान लाग्छौँ, कस्तो राम्रो छ यार, तल देखिरहेको छ। यो चाहिँ सही हो क्या, हाम्रो गाउँघरतिर भइदिएको भए मान्छेहरूले भगाउँथे होला होइन, केटाकेटीहरूले त के गर्थे के गर्थे होला क्या। तर राम्रो छ, घरभित्र दामी गुण लागेको छ है। ल आज पनि फेरि आइसकेको छ आलु परोठा। यो चाहिँ हिमाचलको लागि एकदम बेस्ट, हिमाचललाई मन पऱ्यो कि नै। ल दामी छ। अब यो खाएर हामी चाहिँ निक्लिनु पर्छ रुमतिर। अझै पनि टाइम छ, अझै टाइम मात्र भएको छ दिउँसोको 3 है, 3 बजेको छ। अब बिहानदेखि नास्ताहरू पनि खाइरहेको छौँ, कामहरू पनि गरिरहेको छौँ। अनि त्यही हो, घाम लागेको छैन तर पनि गर्मी ओभरै छ क्या। अब त्यही हो, मनसुन सिजन लाग्यो, गर्मी सिजन लाग्यो होइन। दामी छ। अहिले चारो ल्याएर आयो क्या हो, चारो ल्याएर आएछ कि खाना ल्याएर आएछ क्या। हेर न कस्तो बवाल छ यार। यो चल्लाहरू पनि ठुलो भइसकेको छ कि। ए खस्यो खस्यो, ए खस्यो खस्यो, वा धेरै ठुलो छ त यार, लज्जा। ल धेरै ठुलो रहेछ यार। अब केही दिनमै उडाउँछ होला सायद, बाहिर जान्छ होला।
2 hours later.
Hello guys, finally म चाहिँ रुममा आइसकेको छु है, होटलमा आइसकेको छु। अनि त्यही हो, आजको दिन पनि एकदमै बवाल भयो। जति एक्सपेक्ट गरेको, जति सोचेको थियो त्योभन्दा पनि बवाल भइदियो आज। अनि आज मैले मेरो कामहरू रिभिल गर्छु, आज म यहाँ के काम गरिरहेको छु त्यो भन्ने मैले भनेको थिएँ है। अघि त्यही 3-4 बजीतिर भन्छु भनेर सोचिरहेको थिएँ, मोबाइलमा चार्जै थिएन, बिहान 40% थियो। अलिअलि बिच बाटोमा भिडियो बनाउँदाखेरि अर्को गर्दाखेरि मोबाइल स्विच अफ नै भइदियो क्या। अहिले फेरि रुममा आएर ब्याकअपबाट मोबाइल चार्ज लगाएर चाहिँ यो भ्लगहरू चाहिँ बनाइरहेको छु। र विशेष गरी चाहिँ अब हाम्रो काम के हो भनेपछि, म यहाँ के काम गरिरहेको छु भनेपछि त्यो हो व्यापार है त, व्यापार हो है। अब म कस्तो खालको व्यापार भनेपछि अभियसली म कर्णालीबाट बिलोङ्स गर्छु है, जुम्लाबाट हुम्लाबाट बिलोङ्स गर्छु भनेपछि अब त्यहाँ जडीबुटीहरू धेरै पाउँछ है, जडीबुटीहरू धेरै पाउँछ। हाम्रो पहिलादेखि नै पुर्खाहरू बाउबाजेहरूले पनि यस्तो कामहरू गर्थे। जुम्लाबाट जडीबुटीहरू ल्याएर एज अ पूर्वतिर भयो, पोखराहरूतिर, स्यान्डरतिर त्यहाँहरू बेच्थे। अनि अहिले पनि मैले त्यही काम गरिरहेको छु है। अब जुम्लातिरको भयो, शिलाजितहरू भयो, यार्चा गुम्बाहरू भयो, अब पदमचालहरू भयो, सतुवाहरू भयो, लगायत अन्य कस्मेटिक सामानहरू भयो, औँठीहरू भयो, मालाहरू भयो, त्यो चिजहरूलाई चाहिँ ल्याएर हामीले यहाँ बेचिरहेको हुन्छौँ गाउँ गाउँमा गएर, बजार बजारमा गएर। अब पहिलेदेखि यहाँको मान्छेहरूले युज गरेको छ अनि रिजल्ट पनि आएको छ, त्यही भएर पनि सामानहरू राम्रो गर्छ, राम्रो बिक्री हुन्छ। दिनको 2000, 4000, 5000 गर्नेहरूले चाहिँ 6-7 हजार पनि व्यापार गर्छ। त्यही हो, अब मेरो काम चाहिँ त्यही नै हो है। सो अब यहाँभन्दा पछाडिको दिनहरूमा कसरी बेच्ने, कसरी डिलिङ गर्ने मान्छेहरूसँग होइन, अनि त्यो कुराहरू पनि म बिस्तारै बिस्तारै मेरो भ्लगमा एड गर्नेछु। अरू त त्यस्तो छ गाइज, अरू सबै सन्चै छ है। अर्को कुरा चाहिँ डेमा चाहिँ आज पानी पर्छ कि भन्ने आशा गरिरहेको थियौँ होइन, पानी पर्छ कि भन्ने लागिरहेको थियो, पानी परेन आजको दिनमा। घाम पनि त्यस्तो लागिरहेको थिएन, घाम पनि लागिरहेको थिएन, पानी पनि परेन, तर पनि गर्मी ओभर क्या, ओभर गर्मी भइरहेको थियो।
अनि हो जे भयो भने आजको दिन रमाइलो भयो, रमाइलो तरिकाले बित्यो है। अनि ठिकै भएको थियो आज पनि, अलिअलि पैसा कमायो 3-4 हजार, अनि मजा आयो। साँझतिरको भ्यू यस्तो देखिरहेको छ वार्लिङको। अनि यसमा चाहिँ दामी बत्तीहरू बलिरहेको छ है। ल हुन्छ, हामी भेट्नेछौँ फेरि एक नयाँ भ्लगमा, नयाँ दिनको अनुभवहरू म तपाईँहरूलाई सेयर गर्नेछु। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरेर like, comment, subscribe and support गरिदिनु होला। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अहिलेको लागि बाई।